हुक्का हुक्का नली नली चिलम चिलम, कब्ब जलो 8-5 के पड्यो इलम। 23 असौज 65मा जन्म हो भयाको, सुदूर पश्चिम पछा छाडी विदेश लै गयाको। 13 वर्ष लामो सफर, आब 14औं वर्ष, 12 लाख छन् श्रोतावर्ग, सबैमा छ हर्ष। निका निका विचारक साथी सुनौला हरफ, सुन्नामा आनन्द जसो गर्मीमा बरफ। नन्न अर्यो ओमज्यूले धागो बादी लाल, विदेश पहाड सबै घुमे यै मधेस माल। लोकप्रिय झिकै छ हुक्का निका इलममा, लेखाइरना संगी साथी हुक्का चिलिममा। संस्कृतिकी संरक्षक रीतिकी पालक, 12 लाख श्रोताकी फौजमा ओमज्यू चालक। हौसिया डेउडिया मित्र डोटीका रतन, सैकडौंमा पुजी गया क्याइ होलो पतन। जनम घडी मनाउनकी न्युतो दिन्या बेला, 77 साल है मर्या कोरोनाका चेला। एक मञ्च नबस्या पन सम्झना छनोइ छ, 8 बज्या रातिका बेला भेटघाट हनोइ छ। यैपालिका जन्मदिनमा मै आयो बैतडी, मनका कल्पनाकी भेट गाइदे चिलिम चढी। कभै त मञ्चमा होलो आमना सामना, 14औं वर्ष हुक्का चिलिम छ शुभकामना, 14औं वर्ष हुक्का चिलिम छ शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार। अरे नमस्कार। देउडा साहित्य रतन गोपाल जोशीजीले जन्मदिनको शुभकामना शीर्षक राखबर हुक्का चिलिमको 13औं जन्म काजबारलाई सम्झिबर यो रचना लेखिराइथ्यो। भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर माल बसाहन, दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई यो शुभकामना लेखबर रचना पठाइदिया हुनाले रे हुक्का चिलिमलाई आफ्ना रचना कोसेली पठाइबर 13 वर्षसम्म अथवा 14औं वर्षमी उगल्या यो हामीलाई अवसर जुटाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। डम्बरी भट्टजीले लगै लेखिराइछ इसै प्रसंगमी हुक्काको 13औं जन्मदिनको शुभकामना शीर्षकमी। अजयमेरु गाउँपालिका पालीको घर, चिपुर केलाडीको माइत, अच्याल बेदकोट नगरपालिका 3 दैजी कञ्चनपुर बसाहन माल। शुभकामना हुक्का तोलाई 13औं जन्मदिनको, जगतभरि फैली बजाऊ बखान तेरा गुणको। तेरो चर्चा बारम्बार सुदूरका खला, धन्य छ सुरिलो भाका ओमजीका गला। जुगौं जुग भए हुक्का साहित्यमै दायाँ, साँच्ची राइछौं तेरो गुणको मुटुभरि माया। तेरा आखर सुणिबर मेटिन्छे थकान, काँबठे सुरुवात अरौं गुणको बखान। ओखल जसी गैली हुक्का मुसल जसी नली, ब्यागेडा झा शब्द आखर सफा फलीफुली। हिउनै जाडी हटाउने हुक्का मैकी राप, प्रत्येक दिन बल्ले हुक्का जत्ता पन छ ताप। सर्क छुने पताल धस्यै हिमालय चड्डे, खाइखेल्याकी सुदूर भूमि काइँ लगै नछाड्डे। फोहोर जति जलाइदिने सफा सम्हालिदिने, रोग शोक चिलम भित्र फतफत उमाल्दिने। दुखीलाई सहानुभूति दिने, मैलोलाई धोइदिने, निका निका काम अरी हृदय छोइदिने। जल्या घामै शीतल दिने, ठन्डियामै तातो, धर्म कर्म सबै जान्ने, साँझ बाल्ले बातो। कामद्दाकी चटपटाइली होसफामकी एक्का, कसैकालै हृदयमै नलगाउने धक्का। आइपडेका कामद्दाकी साहसी वीर जसी, दुश्मनकी न्युति हुक्का बाणका तीर जसी। उडने पन्छी जसी, गुडने रेल जसी, सुदूरभरि सँगै पुग्दे एक ठाउँखै बसी। धनका गोलक जसी, अन्नका रास जसी, मह दिने मौरी जसी, फूलका बास जसी। जलेकी शीतल पट्टी, घाउकी मलम पट्टी, सबैको व्यवस्था अद्दाइ दिन रात खट्टी। फलेका चामल जसी, दलेका दाल जसी, खुबै निका बुट्टा बाली साडीका चाल जसी। दुध जसी अमृत छै, मह जसी मिठी, सबैकी प्रसाद तुइ छै भगवानलाई भेटी। फली फुली बाह्रै मास बासना छाइरन्छे, हाँसी खुसी त रहडी गीत लगै गाइरन्छे। सबैकी पछ्याण बाली सुदूरा माझमा, तेरोइ बाटो हेरी बस्सा 8-5 रातमा। हिउँ जसा झल्कन्या दन्त सुन जसी पेली, नाउँ राखी धन्यवाद सुदूरकी चेली। धरतीकी हरियाली है, स्वर्गकी जुन है, हावा जस्या उडी जाने हावाकी धुन है। डेउडियाका गीत गाउँछे फगारीका फाग, फुकी फाकी त उडाउँछे मनका बैराग। फरफर फर्काउँछे तुइ त सवालका जवाफ, गैला चाल काम रन्छे नधेकाइ रबाफ। साहित्यका माझमै भौतै छै रहडी, साहित्यलाई बाँधिदिन्छे पदकी पगडी। तोड्या चिजलाई तोडिदिन्छे, फोड्यालाई फोडिदिन्छे, गलाउन्या चिज गलाइदिन्छे, जोड्या चिज जोडिदिन्छे। एकचोटि सम्झद्दु पड्यो पुगिजान्छे उइ कुना, जै कुना पुगन्छे हुक्का गुण लाउँछे दुई गुना। बराबर माया मान्ने सबै दिन बारकी, नानी ठुली माला आउड्डे आखर अन्सारकी। सत्यको विजय अद्दे असत्यको हार, सबै ठाउँ प्रसारण अद्दे सही समाचार, सबै ठाउँ प्रसारण अद्दे सही समाचार। बेदकोट नगरपालिका 3 दैजी कञ्चनपुर बठे डम्बरी भट्टजीले लेखिरहेथ्यो, अजयमेरु गाउँपालिका पालीको घर चिपुर केलाडीको माइत। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई यो रचना कोसेलीकीलाई रे हुक्का चिलिमलाई रचना पठाइबर सदान सदान सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। हुक्का चिलिममी महिलानको संख्या भौतै कम छ। हम दिदी बैनानका महिलानका रचना पुग्यो भने पछाडि प्राथमिकताका साथ सुनाउन और है झट्ट सुनाउने कोसिस अद्दाउ, तर बहुतै कम महिला छन् जो सायद फुर्सद पाउनाइन हुना हुन्। गीत त अब खाना खाइया, गोठा पर्सो हालैया, भैँसा दुइया, गाई दुइया, खाना पकाउया, गीतै गाइरहन्या हमरा दिदी बैनान हुन्। गोराका दिनदेखि नान कति गीत जान्नान। होइसकन्छ समय अभाव लगै होलो या कोही लेख्द नजान्या हुन्ना, गीत भन्न्या तर लेख्द नजान्या लगै हुन्ना, कसैका केही परिस्थिति होली, सबैकी आफ्नी समस्या होली, कोही लाज लगै मान्ना हुना हुन्, कोही डर लगै मान्ना हुना हुन्, कि भन्ने हुन्, कुब कसो मान्ने हुन् भन्ने लगै सोच्चा हुना हुन्। यो महिला सहभागिताको संख्यालाई लगै टिकाइराख्दैकीलाई डम्बरी भट्टजीको योगदान छ। सँगसँगै गीत बठे उन निका निका रैबार सन्देश लगै दिइराख्दान, बहुत बहुत धन्यवाद छ। आउना दिनमी लगै हुक्का चिलिमका 13 वर्षसम्मको अवधिमी जो साथ सहयोग मिल्यो, तसोइ साथ सहयोग आज आउना दिनमी लगै मिललो आशा भरोसामी रौँला। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। होइरहे कम्पनी माला टल्किएर टाटु शीर्षकमी वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले एक रचना लेखिराइछ। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र यो रचना लेखेका दिन घरैमी छु भणी लेखिराइछ। 2065 साल असौज 23 गते बिउरोप्य बिरुवा और्यो महाकाली बठे। गोडमेल गर्यो, मलजल गर्यो, फूल फुल्यो, फल लाग्यो, आज दुनियाँले खायो, क्यानिको फल पाक्यो। सबैकी लडेली हुक्का खोज खोजी रस पिन्या, मगमगानी बासै निकी खुब सुगन्ध दिन्या। सबैकी लडेली भई 13 वर्षसम्म, फुलिरहे फलिरहे आजी जुगौँसम्म। तेरो बिणो थामिरलो मेरी छ नामना, हुक्का चिलिम जन्मदिनको लाखौँ शुभकामना। तुइ सबैकी पियारी छै, नै राग नै रिस, आजी प्यारी हुनी रहे भली छ आशिष। अगौत्या एकजना भया साथ दिन्या हजार, माल है पहाड पुग्यो उडी पन्छी सार। एक है पाँच ठौर भया डाको सुणाइदिन्या, हजारौँ गिदारा छन् रचना पठाइदिन्या।
कोइ तेरा वरिष्ठ भया, कोइ तेरा रतन, भौतै तेरा रचनाकार गरिराइछै जतन। डेउडिया रचनाकार तेरा पालनकर्ता, नयाँ पुर्ना भौतै छन जान्नो तनाइ बर्ता। साग डजौ पानी नतातौ गुडगुड गद्दी रयै, पुराना जति बचाइराखे नयाँलाई खोज्जी रे। गीत बैरा धर्मका कुरा इतिहास छन् जति, फाग सगुन ज्ञान गुणका जति छन् तति। सबैजना समान हुन् तेरी मौमा जति, कोइ जन हौ अहंकारी सप्याँ लाए मति। घुइला वन गैलो डाको ओरु बस्या चडी, तेरी गुणगान कति गरौँ जति गर्यालै बढी। सुनकी करुवा तुइ है, काँसाकी बेली है, संस्कृति माता हो तेरी सुदूरकी चेली है। तेरो मेरो माया जाल कभै नछुटन्या, डिट पडन्छे डाको सुण्नौ भेट कभै नहुन्या। तोइसित पिरता गाँस्या 4 वर्ष होइगया, अच्याल जिन्दगीले डोल्यो थोक्कोइ टाढा भैया। फर्की आउँलो तेराइ कोल मनाइथे भुल्याको, मै लाग्यो करम बैरी तब छु डुल्याको। तुयैले धेकाई बाटो जन छाडे हात, इति गैलो पिर्ता बस्यो कठै तेरा साथ। ओ रूप्स्या हिराकी हार तेरी बलाइ मरु, तेरी सेवा गद्दै रौला परान छन्ज्या बरु। आजभोल सम्झैन भणी माया मारे जन, केही दिन पर्खेर बसे आउँलो फर्किकन। जनसुकै बगन्या पानी मुइ पन भरौँला, तेरा थान फुल रोपौँला, मुइ सेवा गरौँला। होइरहे कम्पनी माला टल्किरहे टाटो, आब तेराइ कोल बसी बाँकी जीवन काटो। तुयैले धेकाए बाटो चलाए नामना, 13औँ जन्मदिनको तोलाई छ शुभकामना, 13औँ जन्मदिनको तोलाई छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले लेखिराइथ्यो, दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडी बठे यो रचना। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई हुक्का चिलिमलाई यो शुभकामना रूपी रचना पठाइदिया हुनाले। उनैले भण्या अनुसारले हुक्का चिलिममी भाग लिएको रचना पठाएको 4 वर्ष भया भणी लेखिराइथ्यो। 4 वर्षसम्म हुक्का चिलिमलाई लगातार रचना लेखबर हुक्का चिलिमलाई गोडी नेली बनाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। आशरो छ आउना दिनमी लगै आजि इसोइ साथ रे सहयोग मिललो। बाँचिरे हुक्काकी नली शीर्षकमी वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना छ। सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे हुक्का चिलिमलाई सम्झिराख्दान, पेसाले शिक्षण पेसामी छन्, पढाउनान। बाँचिरे हुक्काकी नली सयौं वर्ष तक, आउनी रे सुदूरका दैला 8-5 की पख। नटुटाउ बाँसुरी धुन चिलिमका कोल, गुन्जिरे हुक्काकी गुडगुड उना कुना रोल। सबजना पारखी भैजाउन तेरी मौ बड्डी रौ, वर्षै पिच्छे तेरो कीर्ति शिखर चड्डी रौ। गिदारुका नाम फैलायै भोट पहाड माल, फलिरौ दुबाकी जानी हुक्काको सञ्जाल। गुन्जिरौ हुक्काको डाको सबका घर घर, संस्कृतिलाई जोगाइराखे विकृति परपर। हुक्का टल्काई राख्ने जति सबै बाँचिरौन, नसुकाउ कलमको मसी पिर्ता गाँसिरौन। सुन्नेलाई सम्झना होइजाउ गिदारुका गीत, तेरो डाको सुणी हुक्का जन मरौ धित। नछुटाउन पुराना साथी नयाँ नयाँ आइझाउन, सुदूरको फाँको बोकी गैला झल्का लाइझाउन। सुदूरभरि छरिएका हरेक घटना बात, सुन्नु होइजाउ दैला दैला चिलिमका साथ। बग्दिरे नदीकी जानी टल्किरे हिउँ जानी, कभै कभै मुइलै आउँलो तेरी सम्राइ मानी। तेरो माया मुटु कुना सम्हाली राख्याको, हुक्का चिलिम बाँचाउ भणी कुल्यालाई भाक्याको। टल्किरे हुक्काकी नली ओमजीका हात, रंगी चंगी फुल फुलाउन तेरी जर्म्या थात। हिया है दियाकी आशिष बाँचिरे फुलिरे, सुदूरका गर्खा गर्खा मायाले डुलिरे, सुदूरका गर्खा गर्खा मायाले डुलिरे। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थ्यो। सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे बाँचिरे हुक्काकी नली शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वीरबहादुर चन्दजीलाई हुक्का चिलिमलाई शुभकामना लेखबर पठाइदिया हुनाले रे हुक्का चिलिमलाई आफ्ना रचना कोसेली पठाइबर साथ सहयोग दिया हुनाले लगै बहुत बहुत धन्यवाद छ। वरिष्ठ डेउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लगै एक रचना लेखिराइछ, जर्म्या काजको शुभकामना हुक्काकी नलीलाई शीर्षक राखबर। सेटीगाउँ मावि कखरपाखा गोकुलेश्वर बैतडीमी पढाउनाहन्, शिक्षण पेसामी छन्, लेकम गाउँपालिका 2 धरमघर दार्चुलाका मित्र। सुदूर सत्यकी माटी देवदेवीकी थली, लाखौं लाख शुभकामना हुक्का चिलिम नली। 65 असौज 23 तेरो जन्मदिन, सम्झना आइरन्छे हुक्का मैलाई त छिनछिन। 13 वर्ष पुरा गरे सयानी होइगयै, उमेरी लडेली हुक्का मनमुटु छोइगयै। जसो उमेर बढ्यो तेरो मानपान पाइहाल्यै, चारै एफएम बज्जे हुक्का आठ ठौर गाइहाल्यै। उन्नति प्रगति होइजाऊ तेरो नयाँ वर्ष, तेरी मिठी कुरडीले दुनियाँ छन हर्ष। और एफएम बन्द गरी तोइलाई सुन्नु खोज्जा, लाखौं छन तेरा भक्त चिलिम चढी रोज्जा। भर तेरोइ भरौसा तेरोइ साथ छुटाउ जन, तोसितको गैलो माया कभै टुटाउ जन। बड्डिरौ झालताल तेरी दुबा झैं फैलियै, बाँस जसी लम्बी भयै जडा लै मैलियै। अस्क पीड जनु पडौ तेरी मौका घर, देश परदेश माल पहाड तोइ जसो को छ र। तेरी सोराइ लागिरन्छे 8-5 की रात, यो परानी छन्ज्या तक जन छुटाउ साथ। वरिष्ठ पगडी दियै शिर कर्जा रह्यो, कामको व्यस्तता हुन्छ केही दिन हर्जा भयो। औनाइ रौला तेरा कोल हाल्ला मल जल, कैले लायो कैले गोड्यो हम टिप्दा छौँ फल। चम्किरे सुदूरभरि टेको हमलै हाल्ला, मौतारी भाषाका शब्द चाल्लो खोजे चाल्ला। तुइ मेरी लडेली हुक्का लाखौं वर्ष जियै, शुभकामना मुइले दिया आशिष तुइलाई दियै, शुभकामना मुइले दिया आशिष तुइलाई दियै। वरिष्ठ डेउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेखिराइथ्यो, जर्म्या काजको शुभकामना हुक्काकी नलीलाई शीर्षकमी यो रचना। ककरपाखा गोकुलेश्वर बैतडीका शिक्षक, लेकम गाउँपालिका 2 धरमघर दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद विद्याप्रसाद जोशीजीलाई हुक्का चिलिमलाई दिएको साथ सहयोगकीलाई रे यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ।
बाबा, हमरो पर्दा निका थिनन्, नयाँ ल्याउनौ।
है है, ल्याउँला भागी ल्याउँला, महेन्द्रनगर न्यू भुवनेश्वरीमी जाउँला, यैपालि दशैंकी नयाँ नयाँ पर्दा ल्याउँला। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। वरिष्ठ डेउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना छ, जन्मदिनको शुभकामना हुक्का चिलिम चढी शीर्षकमी। पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भैंस्यौं बैतडीका मित्र। लेखिराइछ, ए हुक्का सुनौली मेरी रैबार दिरयै, दुबा जसी चौडी भयै जुग जुग जिरयै। देउडिया हौसिया सबको मन बुझाइदियै, कभै साथ टुटौ जन जुग जुग जिरयै। दुखीको सहारा तै छै मुस्कान दिरयै, इसोइ रैझाउ मनमा गज जुग जुग जिरयै। ओम दादा तमरी बोली चलौ बाह्रौं मास, संस्कृतिको बिउ बढी झाउ हौ विकृति नाश। आजि सुणौ लाग्दे दादा हाय तमरी बोली, इसरी साथ दिनाइ रया माया पिर्ती घोली। यो साथ जन टुटौ दादा वर्षौं गया पन, जुगजुग हुक्काका सेल बसोइ रलो मन। हाय मेरी हुक्काकी थली हाय चम्क्याला तारा, हौसियाको हौसे साथी दुखीको सहारा। 2065 साल 23 पैठा असौज, तबै बठै नरुक भई बोल्लोइ रहे रोज। कति न चम्काए तैले सुदूरभरिमा, बढ्दोइ झाउ दिनका दिन यो तेरो गरिमा। 13 साल लगातार दिनोइ रहे साथ, सुदूर आसरो लाग्दो 8-5 मी रात। यति लामा वर्षसम्म कमाइ राख्यै नाम, धन्य हो हुक्काकी मौलाई मेरो छ सलाम। तुयैले पलाए हुक्का देउडाको जडपन, हुक्काइले चिनिनो देउडा हुक्काइ हो गडपन। चौधौं साल फली बसौ बिउपन बढी झाउ, उन्नति प्रगति होइजाउ विकृति झडिजाउ। दिनादिन मौ बढिजाउ लम्बी हौ उमर, संस्कृति जोगाउनै रहे कस्बर कम्मर। दुश्मनको नाश होइजाउ मित्रता बढिझाउ, बाह्रै मास पलोइ रहे दुख पीडा हरिजाउ। यो साथ इसरी रैरौ माया रैरौ बढी, जन्मदिनको शुभकामना हुक्का चिलिम चढी, जन्मदिनको शुभकामना हुक्का चिलिम चढी। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना थ्यो। पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भैँस्यौँ बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीलाई यो रचना कोसेलीकीलाई। इज्यासम्म जसो साथ रे सहयोग मिल्यो, आउना दिनमी लगै तसोइ साथ सहयोग मिल्यो भने पछाडि हमलाई लगै हिम्मत आली और देउडा साहित्यकार मित्रलाई लगै हिम्मत आली, नयाँ नौला मित्र युवा जवानलाई लगै साहस मिललो, थोक्काइ लेख्दै केही न केही सोच उनमी लै आली त हमरी भाषा संस्कृति आजि नयाँ पिँढीमी सद्दी सद्दी जाली। बहुत बहुत धन्यवाद। कालुसिंह साउद स्नेहीजीको रचना छ, हुक्का चिलिमको जन्म काजबारको शुभकामना शीर्षकमी सिगास गाउँपालिका 6, लेकम शान्तिटोल बैतडी बठे लेखिराइछ। हुक्का चिलिम 78मा 13 वर्ष बित्यो, सुदूरपश्चिम बस्य धेरै श्रोताको मन जित्यो। 2065 साल असौज 23का दिन जन्म भ्यो चिलिम चढी श्रोता झन थपिन। 78 असोजमा 13 वर्ष हुन्या कार्यक्रम सुदूरको जनताको मन छुन्या। चिलिमको मलजल गर्यो साहित्यकारजनले, दिनादिनै मौजौ बढी खुबै चोखा मनले। चिलिम चढी उडिरन्या सुन्दर सुदूरभरि, लोकप्रिय बनिरैछ एक दशक पार गरी। विजया दशैंका दिन यैको जन्म भयो, संस्कृतिलाई जोगाउन्या ठुलो काम गर्यो। चिलिमका पारखी बर्ती सुदूरका जिल्ला, सदाइँ बासा एफएममा 8-5मा मिल्ला। महाकाली एफएममा माल कञ्चनपुर, भौती ठौर प्रसारण एफएम सुदूर। चैद्दो मारी ढुसको फाग देउडा जोगायाको, विसंगति कुरीतिलाई टाढा भगायाको। संस्कृतिलाई जोगाउनु कस्बर कम्मर, हुक्का चिलिम जिजागिरौ होइझाउ अमर। सुदूरका चाडपर्व जगेर्ना गर्याको, सबै जनको प्यारो बनी अगाडि बढ्याको। सुदूरका सबै ठौर यैकी मौजौ पुगी, बाँचिरे चिलिम चढी मुटुका धुकधुकी। साहित्यकार लागिर्यान चिलिम बचाउनाकी, लेख रचना लेखेका छन् सुदूर सजाउनाकी। संस्कृतिलाई जोगाइराखे विकृति हटिझाउ, सुदूरको ढुकढुकी बनी चिलिम बढिझाउ। रचना पठाउन्या इसा साहित्यकार मित्र, फैलिजाउ चिलिमकी मौजौ सारा सुदूरभित्र। 8-5 सम्म बिउजाइरना चिलिम सुन्नाकी, चिलिम सुन्न्या श्रोता सुदूर झन बर्ती हुन्नाकी। मिठो पाडी बोल्ला छन् सञ्चालक ओम गुरु, लेखेका रचना सबै पड्डा खुरुखुरु। लयमा मिठास बर्ती खुबै गुइलो बोली, बड्डी रे चिलिम चढी आज लगै भोलि। असौज मैना चिलिमको हुन्छ वर्षेगाँठ, हुक्का चिलिमका साथ माया पिरती साट। डोटी रत्न वरिष्ठ रे साहित्य रतन, सबै मिली गरनु छ हुक्काको जतन। उपाधि हुक्काले दियो देउडिया जनको, संस्कृति जगेर्ना गर्यो सुदूरका मनको। खबर बात सुणिनो छ सात समुद्र पार, मनका बह पोखेका छन् चिलिमका सार। विदेशीको पीडा कसो लेखी पठायाका, सुदूरको चिलिम चढी अघि बढायाका। जन छाड्या डेउडिया मित्र लेखन्या इलम, खुबै निका रचना पठाई चम्काउनाउ चिलिम। फाटिजाऊ बादलको घेरो झल्की जाऊ घाम, साहित्य सिर्जना गद्या तोइ चिलिमको काम। हराएकी संस्कृतिलाई चिलिम जोगाइदे, विकृति रे कुकर्म भरी दूर दूर भगाइदे। वर्षौं वर्ष जी जागिरै ओ चिलिम चढी, सुदूरको पहिचान राख्द्या तोइ है हिरामणि। जिरयै चिलिम चढी लाखौं वर्षसम्म, सुदूरका डेउडिया जति अझ जोड्यौन टम्म। हुक्का चिलिम सुणाइरयै साहित्य भावना, लाखौं वर्ष बाँचिरयै यै शुभकामना, लाखौं वर्ष बाँचिरयै यै शुभकामना। कालुसिंह साउद स्नेहीजीको रचना थ्यो। सिगास गाउँपालिका 6, लेकम शान्ति टोल बैतडी बठे लेखिराइथ्यो। हुक्का चिलिमको जर्म काजबारको शुभकामना शीर्षकमी। बहुत बहुत धन्यवाद कालुसिंह साउद स्नेहीजीलाई। यो रचना कोसेली र ज्यासम्म जो साथ सहयोग दिया आउना दिनमी लगै तसोइ साथ सहयोग मिललो आशा भरोसा मिरौँला। शुभकामना दिया हुक्का तेरा जर्म्या काजको शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार पदमराज अवस्थी प्रमोदजीको रचना छ। पुर्चुणी 10 विजयपुर साङ्गडी मल्ला नयर बैतडी बठे लेखिराइछ। झाझा रैबार जानी रहे चिलिमका नाउँमा, मुन्डो न्युणाइ प्रणाम गर्या सञ्चालकका पाउमा। कसरी बयान गरौँ हुक्का चिलिमको, हियको परान बन्यो माया पिरिमको। साहित्यका भाका राख्द्या हुक्का त कुरु हो, तो तेरी चाकरी गद्या तोइ ठुलो गुरु हो। 2065 साल पिर्ताले अन्माया, स्याबासी ओम गुरु तमलाई हुक्कालाई जन्माया। जन थाक्या सिपालु पाइकौ संस्कारकी लडाइँ, हुक्काकी चाकरी गर्या आगा आगा बढाइ। महिमा अपार छ तेरी लेख्या सकिँदैन, संस्कृतिप्रतिको प्यार जोख्या जोखिँदैन। बलाइ छ चिलिमकी नली संस्कृतिले गम्म, मन बुझाई हौसियाको 13 वर्षसम्म। भुल्याउनाकी गैला दुःख बसाइ तक आउन्या, तुयै है दुख्याका घाउमा थोक्काइ मलम लाउन्या। नौ जिल्ला सुनैकी हार मेरी हुक्का नली, संस्कृति जोगायो यैले 13 वर्ष चली। सुदूर घन्काउनुइ रयै देउडा गीतका टुक्का, हिमाल हिउँ छन्ज्यासम्म बाँचिरयै हुक्का। गद्दै रयै सुदूर थली निका निका काम, दुबई जसी चौडबा दिजाउ केलाइ जसी थाम। जन थाक्यै बरससम्म आगाइ जनी बली, समुद्र झैँ बगिरयै धन्य हुक्का नली। मान बढाउ सम्मान बढाउ तै तेरा कामले, सुदूर नमुना बनाउ हुक्काका नामले। विकृति विरुद्ध बोले हटायै दुर्गति, दिन दुई गुणा रात चौगुना हुनी रौ प्रगति। संस्कृतिलाई बचाउनाकी लाखौं वर्ष चल्यै, कठैला लडेली हुक्का कभै जन ढल्यै। जुगौं जुग चलिरयै पैतोली लामी झाउ, दुध जसो तर पडिजाउ, घिउ जस्या जामी झाउ। संस्कृति जगेर्ना गद्दाइ पाइला आगा सरुन, संसारका कुना कप्चा तेरोइ चर्चा गरुन। फलिरयै फुलिरयै जन रोकियै कभै, सुन्न पाउलो तेरी चर्चा आजि जबै तबै। और त क्या दिन सक्लो शुभकामना लाख, जन्मायै साहित्य चेला सुदूरकी काख, जन्मायै साहित्य चेला सुदूरकी काख। वरिष्ठ देउडा साहित्यकार पदमराज अवस्थी प्रमोदजीको रचना थ्यो। कैयौँ मित्रका शुभकामना रूपी रचना पढ्या। इज्यासम्मको साथ सहयोगकीलाई बहुत बहुत धन्यवाद। समय बढ्ती कम हुनाले अहिले बिदाबारी मागिहाल्लौ। नमस्कार।